अहिलेसम्म जति अवेर गरायौँ गरायौँ, अब चाहिँ तपाईँको जरिवाना हुन्छ 500 रुपियाँसम्म। प्रयोगकर्ताले तपाईँहरूले प्रयोग नगर्नु भनेको छैन, सार्वजनिक स्थानमा प्रयोग नगर्नु भने हो। अनि सार्वजनिक स्थानमा प्रयोग गर्नुभयो भने कानुन बमोजिमको जरिवाना हुन्छ भने हो। अहिले झन्डै हाराहारी 15 दिन भइसक्यो त्यो अवेर गराउन थालेको। मठ, मन्दिर, देवल अथवा तपाईँको सार्वजनिक फुटपाथ, सडक, सार्वजनिक कार्यालयहरू जहाँ नागरिकको सहज पहुँच हुने स्थानहरू छ त्यसलाई चाहिँ सार्वजनिक स्थल भनिन्छ होइन। त्यस्तै यहाँ अहिले हामी कसले उत्पादन गर्छ, कसले बिक्री वितरण गर्छ, त्यसले मापदण्ड बमोजिम उत्पादन गरेको छ कि छैन, बिक्री वितरण गरेको छैन, त्यो अर्को पाटो हो, त्यो अहिले हामी हेर्दैनौँ। अहिले चाहिँ प्रयोगकर्ताले आफूले स्वाद लिने नाममा, आफूले नसा लिने नाममा सार्वजनिक स्थलमा अर्कोलाई असर गर्ने गरेको धुम्रपान प्रयोग नगर्नुहोस् भन्ने मात्रै हो अहिलेको थुम। 20 रुपियाँको सिगरेट खाएको छ, 500 रुपियाँ किन जरिवाना गर्ने भन्ने होइन। तपाईँ 20 रुपियाँको खाए पनि 500 रुपियाँको खाए पनि जहाँ तोकेको छ त्यहाँ खानुहोस्, त्यो जहाँ पाइँदैन त्यहाँ नगर्नुहोस् भन्ने हो। त्यो सिम्बोलिक कारबाही हो। त्यो एलाउड भएको एरियामा चाहिँ उहाँहरूले सेपरेटली प्रयोग गर्ने गरी त्यहीँ राखिदिनु भयो भने त्यस्तोमा हाम्रो छिर्दैन। अहिले नि हामीले आइडेन्टिफाई गरेका लोकेसनहरूमा पनि हाम्रो नगर प्रहरीहरू चाहिँ कोही सादा पोसाकमा, कोही चाहिँ पोसाकमै हामी पठाएर अवेर गराएका छौँ होइन। हाम्रो सूचनाको बर्खिलाप जानुभयो भने अटेरी गर्नेहरूलाई जरिवाना गर्छौँ।